नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म सरोज पौडेल।
म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। भ्रष्टाचार नियन्त्रण र सुशासनमा प्रधानमन्त्री कार्की खरो उत्रिँदै मन्त्री र सचिवलाई 14 बुँदे निर्देशन। जेनजी आन्दोलनमा ज्यान गुमाएका 45 जनालाई शहीद घोषणा गर्ने सरकारको निर्णय।
महाधिवेशनको कार्यतालिकामा सहमति नजुट्दा कंग्रेसमा बढ्यो गुटगत भेला। संस्थापन र इतर पक्षको होटल होटलमा छलफल। एमाले निर्वाचनबाट नभाग्ने शङ्कर पोखरेलको जिकिर।
दोलखाको एलुङ्री हिमालमा हिमपहिरो जाँदा 3 जनाको मृत्यु, 8 जना बेपत्ता। खोजी र उद्धारका लागि गएको हेलिकप्टर प्रतिकूल मौसमका कारण अवतरण गर्न सकेन।
उत्तरी अफगानिस्तानमा 6.3 म्याग्निच्युडको शक्तिशाली भूकम्प, 20 जनाको मृत्यु, 500 भन्दा बढी घाइते, मृतकको संख्या अझै बढ्न सक्ने अनुमान।
र खेलकुद मन्त्री गुप्तालाई कर्णाली प्रदेशका मुख्यमन्त्री कणेलको बेवास्ता। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताबारे छलफल गर्न अस्वीकार। अब समाचार विस्तारमा। सरकारले जेनजी आन्दोलनका क्रममा मृत्यु भएका 45 जनालाई शहीद घोषणा गरेको छ। राष्ट्रहित, सुशासन तथा भ्रष्टाचार नियन्त्रणका माग राखेर जेनजीहरूले गत भदौ 23 र 24 गते प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा मृत्यु भएका 45 जना व्यक्तिहरूलाई राज्यको तर्फबाट शहीद घोषणा गर्ने निर्णय भएको सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो।
राष्ट्रहित, सुशासन तथा भ्रष्टाचार नियन्त्रणका माग राखी जेनजी पुस्ताद्वारा 2082 भदौ 23 र 24 गते गरिएको प्रदर्शनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा मृत्यु भएका 45 जना व्यक्तिहरूलाई राज्यको तर्फबाट शहीद घोषणा गर्ने निर्णय भएको छ।
गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले मन्त्री परिषदको निर्णय अनुसार राजपत्रमा शहीदहरूको नाम प्रकाशित गरिने जानकारी दिनुभयो। त्यस्तै विपद सङ्कटग्रस्त जिल्ला घोषणा इलाम जिल्लाका प्रभावित तहहरूलाई सहयोग उपलब्ध गराउन आवश्यक पर्ने रकम 5 करोड 30 लाख विपद व्यवस्थापन कोषमा जम्मा गर्ने निर्णय भएको पनि जानकारी दिनुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी आन्दोलनमा आगजनी र तोडफोड भएको राष्ट्रपति भवन शीतल निवासको निरीक्षण गर्नुभएको छ। क्षतिग्रस्त संरचना निरीक्षणका लागि गृहमन्त्री अर्याल आज शीतल निवास पुग्नु भएको थियो। भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा राष्ट्रपति भवन शीतल निवासको अगाडिको भवनमा आगजनी भएको थियो। यसैगरी गृहमन्त्री अर्यालले आज नै प्रहरी चौकी बालाजुको पनि निरीक्षण गर्नुभएको छ। प्रहरी चौकी बालाजु पनि जेनजी आन्दोलनका क्रममा आन्दोलनकारीले तोडफोड तथा आगजनी गरेका थिए। उक्त प्रहरी चौकी पूर्ण रूपमा क्षतिग्रस्त भएको थियो। पार्टीको 15औं महाधिवेशनको कार्यतालिकामा सहमति जुट्न नसकेपछि नेपाली कंग्रेसका संस्थापन पक्षीय नेताहरू अलग्गै छलफलमा जुटेका छन्। पार्टीको आन्तरिक जीवनलाई बलियो बनाउनको लागि महाधिवेशनको मिति तोकेर अगाडि बढ्नुपर्ने कुरामा केन्द्रीय सदस्यले जोड दिएका छन्। पार्टीको इतर पक्षले मङ्सिरभित्र नियमित महाधिवेशन सम्पन्न गर्नुपर्ने अडान राखेको छ भने संस्थापन पक्ष निर्वाचनपछि मात्र अधिवेशन धकेल्ने पक्षमा देखिएको छ। छलफलमा तत्काल पार्टीलाई निर्वाचनको तयारीमा केन्द्रित गर्दै सँगसँगै महाधिवेशनको तयारी कसरी अगाडि बढाउने भन्ने विषयमा भइरहेको छलफलमा सहभागी पार्टी केन्द्रीय सदस्य गुरु बरालले बताउनुभयो। उहाँले पार्टीको आन्तरिक जीवनलाई बलियो बनाउने गरी महाधिवेशनको मिति तोक्नुपर्ने बताउनुभयो।
आन्तरिक जीवनलाई बर्बाद गर्ने गरी जसरी प्रयत्न भयो, यसलाई पार्टीका साथीहरूले, केन्द्रीय समितिका देशभरिका साथीहरूले पार्टी सङ्गठित गर्ने कुरामा, पार्टी बलियो बनाउने कुरामा, पार्टी एक बनाउने कुरामा र पार्टी अग्रगामी छलाङका साथ जाने कुरामा हामीले महाधिवेशनको तिथि मिति तोकेर जानुपर्छ, नेपाली तोकेर जानुपर्छ भन्ने कुरा हामी प्रष्ट छौँ। नेपाली काङ्ग्रेस पार्टी फेरि आवधिक निर्वाचनको यो संसद विघटन असंवैधानिक हो, यो हामी मानेका छैनौँ। तर नेपाली काङ्ग्रेस पार्टी लोकतान्त्रिक पार्टी हो, आवधिक निर्वाचनमा विश्वास गर्छौँ र हामीले निर्वाचनलाई नकार्न सक्दैनौँ। हामी निर्वाचनमा भाग लिन्छौँ। निर्वाचनको तयारी र अधिवेशनको तयारी सँगसँगै कसरी हुन सक्छ, यो पनि अहम प्रश्न छ। त यो दुईटै सवाललाई व्यवस्थित गरेर पार्टीलाई चुस्त दुरुस्तताका साथ लाने।
महाधिवेशनको कार्यतालिकामा सहमति जुट्न नसक्दा पार्टीको केन्द्रीय समिति बैठक बस्न सकिरहेको छैन। अर्को बैठक भोलि दिउँसो 1 बजेको लागि बोलाइएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार प्रतिगमनतिर उन्मुख भएको आरोप लगाउनु भएको छ। प्रेस चौतारी नेपालले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले हालसम्म नेपालमा गठन भएका सबै अन्तरिम सरकारहरू सफल भए पनि वर्तमान सरकार भन्ने सफल हुने बाटोतिर नलागेको बताउनुभयो। जनताको सार्वभौम सत्तामा आधारित संविधानलाई कुल्चिएर बनेको सरकारले जननिर्वाचित संस्थालाई विघटन गरेर अलोकतान्त्रिक कार्य गरेको उहाँको भनाइ छ। प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्चमा विचाराधीन रहेको बताउनुहुँदै उहाँले विगतका नजिरका आधारमा पनि सर्वोच्चले संसद पुनर्स्थापना गर्ने बताउनुभयो।
नेपालको इतिहासमा जति पनि अन्तरिम सरकार भएका छन्, प्राय सबै अन्तरिम सरकारहरू सफल भएका छन्। अहिलेको अन्तरिम सरकार सफल हुने दिशातर्फ अगाडि बढेको अनुभूति हामीलाई भएको छ, किनकि उसले रिकन्सिलिएसनको सिद्धान्त अन्तर्गत आफूलाई प्रस्तुत गरेकै छैन। त्यसमाथि यस्तो आन्दोलन, जुन आन्दोलनको चरित्र चाहिँ आन्दोलन कम अपराध ज्यादा देखिन्छ। एक प्रकारले हाम्रो पार्टीले भनेको छ, यो 23 र 24 गतेको घटना पछाडि मुलुक अग्रगमनमा होइन, पश्चगमनतिर, एक प्रकारले प्रतिगमनतर्फ उन्मुख छ। जनताले लामो सङ्घर्षबाट प्राप्त गरेको सार्वभौम सत्ता आधारित संविधान एक प्रकारले भन्नुहुन्छ भने घाइते भएको छ।
महासचिव पोखरेलले 6 महिनाभित्र चुनाव गराउने कार्यादेश पाएको वर्तमान सरकारले चुनाव गराउने वातावरण नै नबनाएको बताउनुभयो। उहाँले नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई स्थान हद तोकेर सरकारले चुनाव गराउन नसक्ने दावी समेत गर्नुभयो। पार्टीको 15औं महाधिवेशनको कार्यतालिकामा सहमति जुट्न नसकेपछि नेपाली कंग्रेसभित्र गुटगत भेलाले तीव्रता पाएको छ। केही दिनदेखि निरन्तर स्थगित हुँदै आएको केन्द्रीय समिति बैठकलाई बन्धक बनाएर संस्थापन र इतर पक्षका नेताहरू गुटगत भेलामा जुटेका हुन्। पार्टी कार्यालयमा छलफलमा बस्नुपर्ने नेताहरू होटल र पार्टी प्यालेसहरू चहार्न थाल्दा कंग्रेसभित्र गुटगत राजनीति थप झाँगिँदै गएको स्पष्ट हुन्छ। एक रिपोर्ट।
पहिले महाधिवेशन गर्ने कि प्रतिनिधि सभाको निर्वाचन, नेपाली काङ्ग्रेसभित्र अहिले यही प्रश्नले महासंग्राम मचाएको छ। यही विवादका कारण काङ्ग्रेसको केन्द्रीय समिति बैठक बस्न सकेको छैन भने पार्टी गुटगत भेलाहरूमा अल्झिएको छ। 15औं महाधिवेशनको कार्यतालिकामा सहमति जुट्न नसकेपछि काङ्ग्रेसभित्र अहिले गुटगत राजनीतिसँगै गुटको भेलाले तीव्रता पाएको छ। केही दिनदेखि निरन्तर स्थगित हुँदै आएको केन्द्रीय समिति बैठकलाई बन्धक बनाएर संस्थापन र इतर पक्षका नेताहरू गुटगत भेलाका लागि होटल र पार्टी प्यालेस चहार्न थालेका छन्। केन्द्रीय समिति बैठक महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले बहिष्कार गर्ने चेतावनी दिएपछि अनिश्चित बनेको छ। यस्तो अवस्थामा पार्टीको आधिकारिक थलोबाट लोकतान्त्रिक ढङ्गले समाधान खोज्नुको सट्टा नेताहरू होटल र पार्टी प्यालेसमा गुटगत भेला गरेर समाधान खोज्न थालेका छन्। जेनजी आन्दोलनपछि सभापति शेरबहादुर देउवाले कार्यवाहक तोक्दै तत्काललाई पार्टीबाट विश्राम लिएपछि काङ्ग्रेसमा भाँडमैलो मचिएको छ। पार्टी सुदृढीकरणको बाटोमा लागेका नेता डाक्टर शेखर कोइराला, महामन्त्री द्वय थापा र शर्मा लगायतका नेताहरूले आगामी मङ्सिरभित्र नियमित महाधिवेशन वा 56% हस्ताक्षरको बलमा विशेष महाधिवेशनमा जान दबाब बढाइरहेका छन्। असोज 28 गतेदेखि सुरु भएको केन्द्रीय कार्यसमिति बैठकमा देउवाले पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिँदै समयमै महाधिवेशन हुने बताए पनि अहिलेसम्म सहमति जुट्न नसक्दा टुङ्गो लाग्न सकेको छैन। महामन्त्री थापाले बिहिबारको केन्द्रीय समिति बैठक छाडेर हिँडेपछि कार्तिक 14 गते डाक्टर शेखर कोइरालाले आफ्नो समूहका पदाधिकारीहरूसँग विशालनगर स्थित आफ्नै सम्पर्क कार्यालयमा छलफल गरेका थिए। उक्त बैठकमा महामन्त्री द्वय थापा र शर्मा, उपसभापति धनराज गुरुङसहित सहमहामन्त्रीहरू जीवन परियार र वर्दी पाण्डे सहभागी थिए, जहाँ नियमित महाधिवेशनको कार्यतालिका ल्याउने बारे छलफल भएको थियो। यो बैठक लगत्तै महामन्त्री द्वयले पुस 16 गते नियमित महाधिवेशन गर्ने गरी तयार पारेको नयाँ कार्यतालिकाबारे कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई जानकारी गराएका छन्। यता सोमबार संस्थापन पक्षीय नेताहरूले नयाँ बानेश्वर स्थित एक ब्याङ्केटमा भेला आयोजना गरे। भेलामा सहभागी नेताहरूले पार्टीको आन्तरिक जीवनलाई बलियो बनाउन महाधिवेशनको मिति तोकेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। यस्तै तत्काल पार्टीलाई निर्वाचनको तयारीमा केन्द्रित गर्दै सँगसँगै महाधिवेशनको तयारी कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल भइरहेको भेलामा सहभागी केन्द्रीय सदस्य गुरु बरालले जानकारी दिए। पछिल्लो समय पार्टी एक दुईजना नेताको बन्धक बनेको भन्दै फलबाट केन्द्रीय समितिमा नयाँ प्रस्ताव लैजाने तयारी भइरहेको उनको भनाइ छ।
भोलिको बैठकमा, भोलिको केन्द्रीय समितिको बैठकमा कार्य सम्पादन समिति अल्मलिएको छ।
पार्टीका निश्चित 2-3 नेताहरूको बन्धक बनेको छ लामो समयदेखि। त्यसलाई चिर्नका लागि हामी केन्द्रीय समितिका साथीहरू नयाँ प्रस्ताव लिएर जाँदैछौँ।
काङ्ग्रेसभित्र महाधिवेशनको मिति तोकेर अगाडि बढ्नुपर्ने आवाज उठे पनि संस्थापन पक्ष भने आगामी फागुन 21मा हुने निर्वाचनपछि मात्र महाधिवेशनमा जानुपर्ने अडानमा रहेको छ। प्रतिनिधि सभाको निर्वाचन तोकिसकेको अवस्थामा महाधिवेशन चुनावपछि मात्रै गर्ने गरी कार्यतालिका बनाउनु पर्ने र सम्पूर्ण रूपमा पार्टी निर्वाचनमा केन्द्रित हुनुपर्नेमा संस्थापन पक्षको जोडले काङ्ग्रेसभित्रको टकरावलाई थप सतहमा ल्याएको छ।
हो, भोलि भोट प्राप्त गर्नको लागि, जित्नको लागि त फेरि पनि पार्टीमा त एकता चाहियो, पार्टीमा त सहकार्य चाहियो, एकले अर्कासँग हात मिलाएर तपाईँ हिँड्नुपर्ने होला। अब हामीले पुरै तिक्तता, पुरै चाहिँ तपाईँको चाहिँ तछाड मछाड, एकले अर्कालाई चाहिँ पुरै हामी चाहिँ निषेधको राजनीति हामीले गर्ने हो भने त्यो आउने इलेक्सनमा हामीलाई अप्ठ्यारो हुनसक्छ। त्यसरी मेरो पनि फेरि भनेको छ, यसमा हामी अलिकति चाहिँ बहकिएर होइन, यसमा चाहिँ हामी घमण्ड गरेर तपाईँको होइन, यसमा चाहिँ तिक्ततापूर्ण सम्बन्ध गरेर होइन, अलिकति हामी गम्भीर बनौँ, सहनशील बनौँ, संयम बनौँ, हामी धैर्य बनौँ, एकपल्ट आनन्द मजासँग सोचेर आउने निर्वाचनमा पार्टीलाई चाहिँ पुनर्स्थापित गर्नको लागि पनि जे निर्णय गर्नुहोस्, तपाईँ विशेषै महाधिवेशन गर्नु चाहे नियमित जे गर्ने हो, सहमति र एकताको भावनाले गर्यो भने मात्रै काङ्ग्रेस पार्टीलाई फाइदा हुन्छ भन्ने मलाई लाग्छ।
गुटगत भेलाले तीव्रता पाइरहेको अवस्थामा विशेष महाधिवेशनको पक्षमा रहेका नेताहरूले पनि सोमबार इतर पक्षका नेता डाक्टर शेखर कोइरालासँग भेटघाट गरेका छन्। महाधिवेशनको अगुवाई गरिरहेका नेता गुरुराज घिमिरे, मनोज मणि आचार्य, देवराज चालिसे लगायतले काङ्ग्रेसभित्रको समस्या समाधान गर्न विशेष महाधिवेशनको विकल्प नभएको भन्दै कोइराला समक्ष आफ्नो धारणा राखेका हुन्। जवाफमा कोइरालाले आफूले समन्वयकारी भूमिका खेलिरहेको बताएका थिए। ललितपुर स्थित एक होटलमा भएको छलफलमा काङ्ग्रेसका पदाधिकारी सहित शीर्ष नेता सहभागी भए पनि त्यसले ठोस निष्कर्ष भने दिन सकेन। महाधिवेशन कहिले गर्ने भन्ने विषयमा काङ्ग्रेसभित्र स्पष्ट रूपमा दुई धार देखिएको छ भने त्यसभित्र पनि गुटगत भेला झिङ्गिँदै जानुले काङ्ग्रेस अप्ठ्यारो अवस्थामा गुज्रिरहेको प्रष्ट हुन्छ।
यो तपाईँको चाहिँ यो जेनजी पुस्ताको पनि आवाज हो, तपाईँको चाहिँ पार्टी रूपान्तरणको पक्षमा जानुपर्छ भन्ने आवाज हो र यो आवाज उहाँहरू बोलिराख्नु भएको छ। यो बोलिराखेको आवाजलाई दबाउने, बोलिराखेको आवाजलाई रोक्ने र तपाईँको अझै पनि महाधिवेशन हुन नदिने खालको खेल भयो भने तपाईँको चाहिँ त्यसले तपाईँको चाहिँ पार्टीको संस्थापन पक्षलाई असाध्यै ठुलो ब्याकफायर हुनेवाला छ, ब्याकफायर हुन्छ नै।
कार्यवाहक सभापति पूर्णबहादुर खड्का अनौपचारिक कुराकानीमा तत्काल महाधिवेशन गर्नेबारे सकारात्मक देखिए पनि औपचारिक बैठकमा खुल्न नसक्दा अन्यल झनै थपिएको छ। कार्य सम्पादन समितिले केन्द्रीय समिति बैठकको एजेन्डा टुङ्गाउन नसकेका कारण मंगलबारका लागि बोलाइएको बैठक समेत अनिश्चित बनेको छ। त्यसो त यो विवाद केवल प्राविधिक नभएर यो पार्टीभित्रको गहिरो गुटगत शक्तिको लडाईँको उपजको रूपमा समेत मान्न सकिन्छ। पार्टीका आधिकारिक संयन्त्रहरूलाई पाखा लगाउँदै होटल होटलमा हुने भेलाले लोकतान्त्रिक प्रक्रियाको खिल्ली उडाएको छ। एकातिर जेनजी पुस्ताको हस्तक्षेपपछि सुधारको अपेक्षा गरिएको पार्टी अर्कातिर पुरानै गुटगत रोगले ग्रस्त देखिन्छ। यदि नेतृत्वले तत्काल संवाद र सहमतिको माध्यमबाट लोकतान्त्रिक प्रक्रियाभित्रै समाधान नखोज्ने हो भने यसले पार्टीलाई गम्भीर सङ्कटतर्फ धकेल्ने निश्चित छ, जसको असर आसन्न निर्वाचनमा समेत पर्ने देखिन्छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
अब बाँकी समाचार। जेनजी आन्दोलनपछि पुराना दलहरूमा रूपान्तरणको बहस चर्किएको छ। यो बहसको केन्द्रमा वर्तमान नेतृत्व रहँदा नेकपा एमालेभित्र पनि अध्यक्ष केपी शर्मा ओलीलाई विस्थापित गर्ने खेल सुरु भएको छ। दोस्रो पुस्ताका केही नेताहरूले नेतृत्व हस्तान्तरणका लागि जोडबल गरे पनि ओलीले पद नछाड्ने स्पष्ट सङ्केत दिएपछि पार्टीभित्र विभिन्न विकल्पहरूको खोजी तीव्र बनेको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनले नेतृत्व परिवर्तनको दबाव बढाएसँगै सबै ठूला राजनीतिक दलहरू महाधिवेशन केन्द्रित बनेका छन्। एकातिर फागुन 21मा घोषित आम निर्वाचन र अर्कोतिर महाधिवेशनको तयारी गर्नुपर्ने दोहोरो चटारोले दलहरूलाई गाँजेको छ। यही चटारोको मारमा परेको नेकपा एमालेमा पनि जेनजी विद्रोहपछि अध्यक्ष केपी शर्मा ओलीलाई नेतृत्व छाड्न चर्को दबाव परेको छ। हालै सम्पन्न सचिवालय र केन्द्रीय कमिटी बैठकमा समेत धेरै नेताहरूले ओलीले अब नेतृत्वबाट बिदा लिनुपर्ने पक्षमा खुलेर आवाज उठाए। तर ओलीले यसअघि नै विधान संशोधन मार्फत 2 वर्ष कार्यकाल र 70 वर्ष उमेर हद घटाएर तेस्रो पटक अध्यक्ष बन्ने बाटो खुल्ला गरिसकेका छन्। यस्तो अवस्थामा दोस्रो पुस्ताका केही नेताहरूले नयाँ नेतृत्वका लागि प्रयास गरिरहे पनि ओलीले पद नछाड्ने स्पष्ट संकेत दिइसकेका छन्। फलस्वरूप एमालेको केन्द्रीय कमिटी बैठकले मङ्सिर 27 देखि 29 गतेसम्म 11औं महाधिवेशन गर्ने निर्णय गरेर तयारी अघि बढाए पनि त्यो अन्तत ओलीलाई नै अनुमोदन गर्ने औपचारिकतामा सीमित हुने लगभग निश्चित छ। यसकारण अहिले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलदेखि सचिव योगेश भट्टराई जस्ता नेताहरू विभिन्न विकल्पको खोजीमा छन्। अहिलेबाट दबाव बढाउँदै लगेका उनीहरू महाधिवेशनमा प्रतिस्पर्धामा उत्रने तयारीमा देखिन्छन्।
यहाँ आएर चुनाव लड्नु उपयुक्त छैन, केपी ओली र उहाँको बिचमा भिडन्त नहोस् भन्ने नै मेरो पनि चाहना छ क्या। मैले अस्ति बैठकमा पनि भने, ए त्यस्तो हो भने पार्टी अध्यक्ष केपी ओली र पूर्व राष्ट्रपति विद्या भण्डारी हाम्रो अभिभावक बनेर, हाम्रो संरक्षक बनेर बस्नुहोस्, यो पार्टी हामी चलाउँछौँ, हामीलाई दिनुहोस् नेतृत्व, छोडिदिनुहोस् भने नि त मैले त्यो गर्न पनि त सकिएला उहाँको सन्दर्भमा, विद्या भण्डारीको सन्दर्भमा।
ओली इतर समूहको पहिलो विकल्प पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गराउनु हो। यदि त्यो सम्भव नभएमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल स्वत अध्यक्षको दावेदार बन्नेछन्। अहिले एमालेमा ओली विरुद्धको मोर्चाको नेतृत्व पोखरेलले नै सम्हाल्दै आएकाले उनको उम्मेदवारीले पुस्तान्तरणको मुद्दालाई स्थापित नगर्ने बहस पनि सुरु भएको छ। यसैको विकल्पमा योगेश भट्टराईलाई अघि बढाउने मोडलको समेत तयारीमा उनीहरू छन्। अर्कोतिर ओली अहिले जतिसुकै बलियो देखिन खोजे पनि उनी चर्को दबावमा छन्। हिजो भण्डारीको पक्षमा बोल्न नसक्नेहरू अहिले खुलेआम ओलीको हात हातै राजीनामा मागिरहेका छन्। त्यस्तै ओलीलाई उपत्यका छोड्न प्रतिबन्ध लगाएकै कारण पोखरामा तय भएको 11औं महाधिवेशन काठमाडौँमै सारिएको चर्चा छ। अर्कातर्फ गत भदौ 23 र 24 को विध्वंसबारे छानबिन गर्न बनेको उच्चस्तरीय जाँचबुझ आयोगले आफ्नो काम तीव्र गतिमा अघि बढाएको छ। यही कारणले भोलि ओली जेल जानुपर्ने अवस्था आएमा पार्टीको भविष्य के हुन्छ भन्ने सम्मको चर्चा चुलिएको छ। तर ओली निकट नेताहरू भने केपी ओलीलाई बचाउनु भनेको राष्ट्रवादी आन्दोलनलाई बचाउनु हो भन्दै उनको प्रतिरक्षामा उत्रिएको अवस्था छ।
आन्दोलन बचायो भने केपीलाई बचाउने भनेको राष्ट्रवादी आन्दोलन बचाउने कुरा हो। केपीलाई आन्दोलन कम्युनिस्ट आन्दोलन यो ठाउँमा ल्याउँदा केपीओलीको पाला हुन्छ विकास भयो, त्यसलाई पनि टिक्न दिएन नि अरू अरू चाहिँ के अरे सहयोग गरेर। त्यस कारणले गर्दाखेरि पहिले हामी त्यो ठाउँमा छौँ कि त्यही भएर मैले भनेको केपीले हट्न चाह्यो भने।
यद्यपि ओली स्वयं पनि सबैभन्दा कम क्षति हुने विकल्पको खोजीमा छन्। यही कारण आफू कुनै हालतमा पाखा लाग्नुपर्ने अवस्था आएमा महेश बस्नेतलाई महासचिव बनाउने खेलमा लागेको देखिन्छ। शनिबारको सचिवालय बैठकमा सदस्यहरूले पूर्व राष्ट्रपति भण्डारीको सदस्यबारे पुनः प्रश्न उठाएका थिए। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुरेन्द्र पाण्डे र सचिव योगेश भट्टराईले भण्डारीको सदस्यताको विषय उठाएपछि ओलीले कुरा गर्न पाएको छैन भन्दै टार्न खोजेका थिए। सदस्यहरूले जोडबल गरेपछि उनले सिरियसली कुरा गर्छु भनेको एक नेताले बताए। यसको अर्थ उनले भण्डारीसँग वार्ता गर्ने विकल्पलाई पनि कम क्षतियुक्त उपायका रूपमा हेरेको स्पष्ट हुन्छ। यसले के देखाउँछ भने ओली कुनै पनि हालतमा एमालेको लगाम अरूको हातमा जान दिन चाहँदैनन्। यो स्वाभाविक पनि हो। यता एमालेबाटै निष्कासनमा परेका डाक्टर भीम रावल पनि हाल ओलीसँग प्रश्न गर्नेहरूसँग भिड्ने तागत नभएको दावी गर्छन्।
क्षतिबाट देशलाई जोगाउँ भन्दा उल्टो तिमीहरू आफ्नो कर्तव्य गर, यो टसमस गर्दैन भनेर उहाँले भनेको कुरा त आइसक्यो त। ल त्यो पनि भएन रे। त जब त्यत्रो भइसकेपछि भोलि आफ्नै पदको लागि पनि, आफ्नै प्रधानमन्त्री पदलाई जोगाउनुको लागि पनि, ल देश र जनतालाई त उहाँलाई मतलब भएन, किन त्यस्तो व्यक्तिलाई हुँदा पनि हुँदैन। जो व्यक्तिहरू अकण्टक म मर्दासम्म पदमा अरू कसैलाई दिन्न भन्छ त्यो व्यक्ति जनता र देशप्रति उत्तरदायी हुन्न क्या। यो बुझ्नु पर्यो एमालेका पङ्क्तिले पनि।
अहिले पार्टीभित्र ओलीले नेतृत्व छाडेमा माधव नेपाललाई छाड्नेहरूलाई समेत समेट्न सक्ने बहस चलिरहेको छ। त्यस्तै जेनजी आन्दोलनको सबैभन्दा ठूलो धक्का नेकपा एमालेलाई नै परेको छ। संसदको दोस्रो ठूलो दलका रूपमा सरकारको नेतृत्व गरिरहेका एमालेका अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री ओलीले सेनाको सुरक्षामा हतार हतार भाग्नु परेको थियो। यस्तो पृष्ठभूमिमा योगेश भट्टराईले मात्रै केन्द्रीय सदस्यहरूलाई लिखित धारणा वितरण गरेर आफूलाई वैकल्पिक नेताका रूपमा उभ्याउने प्रयास गरे। भण्डारीको सदस्यता नवीकरण नहुँदा अनलमा रहेको ओली इतर समूहलाई यसले केही त्राण दिएको छ। यो परिस्थितिमा ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे, विष्णु पौडेल र पृथ्वी सुब्बा गुरुङको भूमिका निर्णायक हुनेछ। तर तीमध्ये पृथ्वी सुब्बा गुरुङले ओलीलाई नै बोक्न थालेको देखिँदा ओलीको विकल्प तयार हुने सम्भावना भने कमजोर देखिन्छ। यद्यपि वर्तमान शक्ति सन्तुलन हेर्दा ओलीलाई संस्थापनबाटै चुनौती दिने बलियो विकल्प तत्काल देखा नपरेकाले महाधिवेशनले उनकै नेतृत्वलाई निरन्तरता दिने र पार्टीभित्रको असन्तुष्टि थप गहिरिने सम्भावना प्रचुर देखिन्छ।
वैचारिक सिद्धान्तबाट नै विमुख भएर माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्ड टुटे फुटेका कम्युनिस्टहरूलाई एकताबद्ध बनाउँदैछन्। माओवादीको गिर्दो साखबाट राजनैतिक भविष्य सुनिश्चित नदेखेका उनले एमाले इतरका साना कम्युनिस्टसँग गठजोड गर्दै आफू शक्तिशाली बन्ने सपना बुनिरहेका छन्। एक रिपोर्ट।
माओवादकै नाममा 10 वर्ष सशस्त्र द्वन्द्व गरेर शान्तिपूर्ण राजनीतिमा अवतरण गरेका नेकपा माओवादीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले अन्तत माओवादलाई तिलाञ्जली दिएका छन्। मार्क्सवाद लेनिनवादलाई पार्टीको मार्गदर्शक सिद्धान्त बनाउन तयार भएपछि प्रचण्ड माओवादबाट विमुख भएका हुन्। जेन्जीको एजेन्डा स्वीकार गर्दै माओवादीलाई सुधार्न लागि परेका प्रचण्ड अहिले पार्टी पुनर्गठनभन्दा नयाँ शक्ति निर्माणमा जुटेका छन्। माओवादीको गिर्दो लोकप्रियताबाट आफ्नो राजनीतिक भविष्य पनि जोखिममा देखेका प्रचण्डले नेकपा एमाले इतर खुद्रे र टुक्रे कम्युनिस्टहरूलाई सङ्गठित गरेर नयाँ शक्ति निर्माणमा जुटेका हुन्, जसमा नेकपा एकीकृत समाजवादी सहित 8 वाम घटकलाई साथमा लिएर अघि बढ्ने सम्झौता गरेका उनले आफ्ना कटु आलोचक रहेका देशभक्त समाजवादी मोर्चाका अध्यक्ष गोपाल किराँतीलाई पनि एकतामा सामेल गराएका छन्। पार्टीभित्र उठेका विषयलाई बेवास्ता गर्दै अन्य दलहरूसँग एकता गर्न अग्रसर भएका प्रचण्ड वैचारिक छलफलबाट भागेका छन्, तर उनी त्यसलाई सङ्कटका बीच समाजवादी क्रान्तिको नाम दिइरहेका छन्।
राजनीति भावनाले मात्रै चल्दैन। मैले छोटोमा भन्दा अब समाजवादी क्रान्तिले साम्राज्यवाद रोक्ने हो कि साम्राज्यवादले नेपालको राष्ट्रिय स्वाधीनता र यसको भौगोलिक अखण्डता र सार्वभौम सत्ता निल्ने हो भन्ने लडाईँ सुरु भइसक्यो। त्यसकारण आफूलाई कम्युनिस्ट, क्रान्तिकारी, वामपन्थी, देशभक्त, राष्ट्रवादी भन्नेहरू सबै एक ठाउँमा उभिएर अहिले राष्ट्रिय स्वाधीनतालाई नै मुख्य विषय बनाएर हामी एकताबद्ध हुन जरुरी छ।
फागुनमा हुने चुनावलाई स्वीकारिसकेका प्रचण्ड टुक्रे कम्युनिस्टहरूको सहारामा काङ्ग्रेस र एमालेलाई उछिनेर शक्तिशाली बन्ने ध्याउनमा छन्। फरक फरक निर्वाचन क्षेत्रबाट संसदको ढोका खोल्न सिपालु प्रचण्ड कमजोर बनेको माओवादीलाई पुनः तङ्ग्याउन नसक्ने देखेपछि आफ्नो शक्ति कायम राख्न नयाँ गठजोड गर्न तम्सिएका हुन्। संसद पुनर्स्थापनाको मुद्दा अदालतमा विचाराधीन रहेकाले यदि संसद बिउतिएको खण्डमा एकीकृत समाजवादीका 10 मध्ये एकताको पक्षमा उभिएका 8 सांसद थपिँदा संसदमा आफ्नो नेतृत्वको पार्टी सशक्त बन्ने उनको आकांक्षा छ। संसद पुनर्स्थापित नभए पनि माधव नेपालसँगको सहकार्यले निर्वाचनमा ठुलै राहत मिल्ने उनको विश्वास छ। प्रचण्ड आफ्नै स्वार्थका लागि वैचारिक आत्मसमर्पणमा उत्रिएको आरोप लागे पनि उनी पक्षको बुझाइमा अहिलेको एकता वस्तुगत आवश्यकता हो।
अहिले यो वस्तुगत आवश्यकता हो। अहिले जुन यो चाहिँ एकता छ नि, किनभने धेरै ठुलो सङ्कट, यति ठुलो सङ्कट यसभन्दा पहिला आएको थिएन राष्ट्रमा। यो सङ्कटको समाधान अथवा यो सङ्कटको चुनौतीलाई सामना गर्नका लागि चाहिँ बृहत वामपन्थी एकीकरण होइन, अनि विचार मिल्नेसित पार्टी एकता गर्ने कुरा धेरै पहिलादेखि चलिआएको कुरा हो। यो चाहिँ जेनजी आन्दोलनभन्दा पनि पहिलादेखि चलिआएको हो।
प्रचण्डले अवसरको खोजीमा रहेका 8 राजनीतिक दलसँग एकता गरेर आफू शक्तिशाली बन्ने होडमा रहँदा भुइँको टिप्न खोज्दा पोल्टाको खस्ने सम्भावना पनि उत्तिकै छ। किनभने उनी वामपन्थीहरूका लागि एक गराउन अन्तिम बिन्दुमा पुगिरहँदा माओवादीकै नेताहरू भने पार्टी फुटाउने सङ्घारमा छन्। जनार्दन शर्मा लगायतका नेताहरू माओवाद छोड्न नहुने अडानमा छन्। अरूलाई कमजोर बनाएर आफू बलियो बन्न खोज्ने प्रचण्डको रणनीति आफैमाथि ब्याकफायर हुन सक्ने सम्भावनालाई नकार्न सकिँदैन। यद्यपि जनार्दन शर्मालाई महासचिव पदको आश्वासन दिएर पार्टी एकताको पक्षमा उभ्याउन सक्ने सम्भावना पनि उत्तिकै छ।
जस्तो कम्युनिस्ट आन्दोलनमा के सबै दलहरूमा चाहिँ वाद विवाद पनि छ, कहीँ टुटफुटको पुनर्गठनको पनि कुरा तपाईँले दृश्य देख्नुहुन्छ। कम्युनिस्ट दलहरूभित्र पनि त्यो देख्नुहुन्छ, दल नटुटेरमा पनि विवाद छ, विवादले टुटफुट पनि ल्याउन सक्ला। कतिपयहरू अलगिएकाहरू पनि जुट्न खोजिरहेका छन्, त्यस क्रममा काहीँ फुट पनि छ, जुट पनि छ। त यो चाहिँ कम्युनिस्टहरूको निम्ति पनि अब यो 76 वर्षको समीक्षा, 76 वर्षको कामको समीक्षा नगरिकन यो अहिलेको आवश्यकता जुन देशमा उनीहरूको बिचमा विवाद, बहस, पुनर्गठन, गठन, फुट जुन देखेको छ, यसबाट उनीहरू निस्किन सक्दैनन्।
राजनीतिक अस्थिरताको पर्याय बन्दै छेपारोको संज्ञा पाएका प्रचण्ड आफ्नो राजनीतिक अस्तित्व जोगाउनका निम्ति अरूले सोचेभन्दा फरक राजनीतिक चाल चल्ने गर्छन्। आफ्नै टाउको मूल्य तोक्ने काङ्ग्रेससँग मिल्नुहोस् वा कट्टर प्रतिस्पर्धी एमालेलाई साथमा लिएर नेकपा बनाउनुहोस्, आफ्नो प्रभुत्व जमाउने उनको विगत साक्षी छ। प्रचण्डको पछिल्लो कदमलाई वैचारिक स्खलन भन्दा पनि राजनीतिक अस्तित्व रक्षाको रणनीतिक चालका रूपमा हेर्न सकिन्छ। माओवादीको जग कमजोर भएपछि नयाँ शक्तिको खोजीमा निस्किएका उनी विभिन्न स्वार्थ समूहलाई जोडेर आफूलाई शक्तिशाली देखाउन चाहन्छन्। तर वैचारिक धरातल बिनाको यो अवसरवादी गठजोड कति दिन होला र यसले पार्टीभित्रैको असन्तुष्टिलाई कसरी सम्बोधन गर्ला भन्ने प्रश्न गम्भीर छ। समग्र कम्युनिस्ट आन्दोलनको पुनर्गठन र एकता आवश्यक भए पनि केवल अस्तित्व रक्षाका लागि जुनसुकै हदसम्म जाने उनको प्रवृत्तिले उनलाई साँच्चीकै शक्तिशाली बनाउला वा फेरि टुटफुटको श्रृङ्खलाले निरन्तरता पाउला, त्यो भने हेर्न बाँकी नै छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
राष्ट्रपति रामचन्द्र पौडेल कतार प्रस्थान गर्नुभएको छ। आज बिहान पौडेल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै कतार प्रस्थान गर्नुभएको हो। कतारको दोहामा आयोजना हुने second world summit for social development कार्यक्रममा भाग लिन पौडेल कतार प्रस्थान गर्नुभएको हो। राष्ट्रपति पौडेल कार्तिक 17 देखि 20 गतेसम्म कतारमा हुनुहुनेछ। उहाँलाई विमानस्थलमा उपराष्ट्रपति रामसाहे प्रसाद यादव, अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की लगायत संवैधानिक निकायका प्रमुख र उच्च पदस्थ कर्मचारीले विदाई गर्नुभयो। पौडेल नेतृत्वको नेपाली प्रतिनिधि मण्डलको भाग लिन मन्त्री परिषदको बैठकले गत बुधबार भ्रमण स्वीकृत गर्ने निर्णय गरेको थियो।
जेनजी आन्दोलनको क्रममा प्रहरी हत्या गरेको आरोपमा पक्राउ परेका 5 जना पूर्वपक्षका लागि कारागार चलान भएका छन्। आन्दोलनमा प्रहरी वृत्त महाराजगञ्जमा कार्यरत असै मिलन राय, जवान उत्तम थापा र प्रहरी प्रभाग कोटेश्वरमा कार्यरत सहायक हवलदार अमृत गुरुङको हत्या आरोपमा पक्राउ परेका 5 जना कारागार चलान भएका हुन्। असै रायको हत्या आरोपमा सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिका 4 घर भएका 62 वर्षका होमप्रसाद पौडेल र उदयपुरको चौदण्डी गढी नगरपालिका 10 हडिया घर भएका 28 वर्षीय टिकाराम विक पक्राउ परेका थिए। उनीहरू विरुद्ध कर्तव्य ज्यान र आपराधिक उपद्रवको कसुरमा मुद्दा दर्ता भएकोमा दुवैजना पूर्वपक्षका लागि कारागार चलान भएका छन्। त्यसैगरी प्रहरी जवान उत्तम थापाको हत्या आरोपमा काभ्रेको रोसी गाउँपालिका 9 राजबास घर भएका 28 वर्षीय युवराज क्याप्साबी र मकवानपुरको थाहा नगरपालिका 7 बतासे घर भएका 21 वर्षीय सोनाम तामाङ भनिने बुद्धिलाल थिङ पक्राउ परेका थिए। उनीहरू पनि पूर्वपक्षका लागि कारागार चलान भएका छन्। यस्तै सहायक हवलदार अमृत गुरुङको हत्या आरोपमा पक्राउ परेका कैलालीका अनुयम भण्डारी पनि पूर्वपक्षका लागि कारागार चलान भएका हुन्। भण्डारीले काठमाडौँको क्रिकेट एकाडेमीदेखि भारतसम्म पुगेर क्रिकेटको ट्रेनिङ लिएका थिए। कैलालीको लम्की चुवा नगरपालिका 4 घर भएका 19 वर्षीय भण्डारीलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले कैलालीबाटै पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। जेनजी आन्दोलनमा भएको दमन र त्यसपछिको आगजनीबारे जाँचबुझ गर्न गठन भएको आयोगको पत्रका आधारमा प्रहरी मुख्यालयले काठमाडौँ उपत्यकाका प्रहरी कार्यालय रानीपोखरीलाई पत्र लेखी तत्कालीन इन्चार्जहरूलाई काठमाडौँ उपत्यका नछाड्ने व्यवस्था मिलाउन भनेको हो। जाँचबुझ आयोगले बढी क्षति भएका क्षेत्रमा खटिएका इन्चार्जहरूलाई कुनै पनि बेला उपस्थिति गराउन सक्ने भन्दै हेडक्वार्टरले पत्र पठाएको हो। जाँचबुझ आयोगले आइतबार प्रहरी प्रधान कार्यालय नक्सालमा पत्र पठाएको थियो। जाँचबुझ आयोगले आइतबारदेखि सोधपुछ र बयान थालेको छ। आइतबार नक्खु कारागारका जेलरसँग आयोगले सोधपुछ गरेको थियो। हामीसँग समाचार बाँकी नै छन्, त्यसअघि छोटो विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले नागरिकले प्रत्यक्ष अनुभूति गर्ने गरी सबै मन्त्रालयहरूले ब्लू प्रिन्ट तयार गरी कार्यान्वयन गर्न निर्देशन दिनुभएको छ। आज दिउँसो सिंहदरबारमा अन्तरिम सरकार गठन भएपछि सम्पन्न भएका कार्य प्रगतिको विवरण लिँदै यस्तो निर्देशन दिनुभएको हो। गत भाद्र 23 र 24 गतेको आन्दोलनको मर्म र भावना बमोजिम भ्रष्टाचार नियन्त्रण, सुशासन र प्रभावकारी सेवा प्रवाह आजको आवश्यकता रहेको बताउनुभयो। सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्न र सार्वजनिक कोषको प्रभावकारी एवं नतिजामूलक उपयोग गर्न पनि निर्देशन दिनुभयो। निजी क्षेत्रको मनोबल वृद्धि गरी औद्योगिक वातावरणमा सुधार गर्न आवश्यक संवाद, सहजीकरण र सहकार्य गर्न निर्देशन पनि दिनुभयो। प्रधानमन्त्री कार्कीले तिनै तहका सरकार बीचको समन्वयलाई थप प्रभावकारी बनाउन आवश्यक कामहरू गर्दै कानूनको शासन प्रत्याभूत गर्न सबै खाले अपराधिक क्रियाकलापहरू नियन्त्रण गर्नुपर्ने जरुरी रहेको बताउनुभयो। दोलखाको रोलवालिङ उपत्यका स्थित एलुङ्ग्रे हिमालमा गएको हिम पहिरोमा परेर 3 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय दोलखाका प्रहरी प्रमुख डीएसपी ज्ञानकुमार महतोका अनुसार 4 जना घाइते भएका छन् भने 8 जना बेपत्ता छन्। नेपाली गाइडसहित आज बिहान एलुङ्ग्रे हिमाल आरोहण गर्न 15 जनाको टोली नयाँ नागाउँबाट निस्किएको थियो। दोलखाको रोलवालिङ क्षेत्रको 5630 मिटर अग्लो एलुङ्ग्रे शिखरको हिम पहिरोमा परेका विदेशी सहित नेपालीको खोजी प्रयास भइरहेको प्रहरीले जनाएको छ। सम्पर्कविहीनहरूको खोजी र उद्धारका लागि हेलिकप्टर त्यसतर्फ गए पनि मौसमको कारण बस्न नसकेको प्रहरीको भनाइ छ। रोलवालिङ क्षेत्रमा हेलिकप्टर उडानका लागि प्रतिबन्धित क्षेत्र भएकाले प्रशासनले अनुमति दिएर उडान हुने गर्छ। भौगोलिक विकटताका कारण प्रहरी अझै घटनास्थल पुग्न सकिरहेको छैन। घटनाको थप विवरण आउन बाँकी छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेको ड्यामेज कन्ट्रोल गर्दै तङ्ग्रिन खोजिरहेको छ। तर नयाँ भनिएकाहरूले नै रासोपालाई नपत्याउँदा आफै विकल्पको रूपमा उदाएको रासोपाले नयाँ विकल्पसँग भिड्नुपर्ने अवस्था आएको छ, जसले वैकल्पिक शक्तिले नै नयाँ विकल्पसँग भिड्नुपर्ने बाध्यता कसरी आइलाग्यो भन्ने प्रश्न गम्भीर रूपमा उठेको छ। एक रिपोर्ट।
हस्ताक्षर अभियानको अपार सफलतापछि नक्खु प्रकरणले धक्का बेहोरेको रासोपा फेरि तङ्ग्रिन खोज्दैछ। स्थापनाकालको छोटो समयमै राष्ट्रिय दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने जेनजी आन्दोलनको दोस्रो दिन नक्खु कारागारबाट बाहिरिनु रासोपा र स्वयं लामिछानेका लागि भारी पर्यो। कारागारबाट बाहिरिएर पुनः कारागार नै फर्किए पनि रवि र रासोपामाथि सङ्कटको कालो बादल मडारिरहेको छ। सभापति रवि लामिछानेको ड्यामेज कन्ट्रोलपछि वैकल्पिक शक्तिहरूलाई समेट्ने अभियान चलाएको रासोपालाई नयाँहरूले नै नपत्याएपछि रासोपाले अब कुन बाटो समाउला भन्ने प्रश्न उठिरहेको छ। रासोपाले नयाँ दल र नयाँ शक्तिलाई पार्टीमा भित्र्याउने कोसिस नगरेको भने होइन, तर रासोपाका ती सबै प्रयास विफल भएका छन्। नयाँ विकल्प भनिएका धरानका मेयर हर्क साम्पाङले नयाँ दल दर्ता गरे। कुलमान घिसिङले पनि पार्टी खोल्ने तयारी गरेका छन्। घिसिङ नेतृत्वको दलमा रासोपा छाडेकी सुमना श्रेष्ठ, सागर ढकालहरू सहभागी हुने भएका छन्। आगामी फागुन 21 गते हुने चुनावी प्रयोजनका लागि दल दर्ता गर्न कार्तिक 21 गतेसम्मको समयावधि तोकिएको छ। कुलमान नेतृत्वको पार्टीले जेनजी युवाहरूलाई पार्टीमा भित्र्याउने रणनीति बनाइरहेको छ।
कुलमानजी लगायत सबै सम्भावितहरूसँग छलफल भइराखेको छ र त्यो छलफल भइराखेको कुरा हामीले सार्वजनिक रूपमा दुईटै पक्षले स्वीकारी पनि राखेको छौँ। अहिले यसमा फेरि चार तह नै भनौँ, प्रस्ताव हुन्छ, अनि त्यसमा समझदारी हुन्छ, त्यसपछि त्यसमा निष्कर्ष हुन्छ, अनि अन्तिममा निर्णय हुन्छ।
देश भ्रष्टाचारको दलदलमा फसेको अवस्थामा नवोदित पार्टी रासोपाको चमत्कारिक ढङ्गले उदय भएको थियो, तर वैकल्पिक शक्तिको रूपमा उदाएको रासोपाले जेनजी आन्दोलनको अपनत्व लिन सकेन। जेनजी आन्दोलनपछि रवि लामिछाने र पार्टीप्रतिको नागरिक झुकावमा कमी आएको छ, तर बिस्तारै पुनरागमन गर्ने कोसिसमा रहेको रासोपामा पुराना दल छोडेर प्रवेश गर्ने व्यक्तिहरूको लर्को लागेको छ।
म एक प्रकारले नेपाली कङ्ग्रेसको झोले हुन नसकेर त्यो पार्टी परित्याग गरेको, त्यो पार्टीको आदर्श सिद्धान्तलाई विश्वास गर्दा गर्दै पनि त्यसले गरेको गलत प्रक्रिया, पार्टीभित्र स्थापित भएको गलत प्रकारको संस्कार, संस्कृति र रवैयाको कारणले गर्दाखेरि मेरो लागि त्यहाँ स्थान छैन भन्ने हिसाबले मैले पार्टी परित्याग गरेको।
नयाँ र फरक विचार बोकेको पार्टीको कार्यशैली पुरानै भएको आरोप लागिरहँदा रासोपाको नेतृत्व सच्चिन आवश्यक रहेको विश्लेषण भइरहेको छ। एमालेमा केपी शर्मा ओली, कङ्ग्रेसमा शेरबहादुर देउवा, माओवादीमा पुष्पकमल दाहाल प्रचण्ड जस्तै रासोपामा समेत लामिछानेकै परिधिमा सिङ्गो पार्टी पंक्ति चल्नुलाई दुर्भाग्य मान्नुपर्छ। फागुनको निर्वाचनमा लामिछाने लड्न पाउँछन् कि पाउँदैनन् भन्ने कानुनी पाटो बाँकी नै छ। यता माओवादी त्यागेर आधा दर्जन पार्टी चाहेका डाक्टर बाबुराम भट्टराईले लामिछानेलाई जेलबाट निकाल्नुपर्ने अभिव्यक्ति दिँदै गर्दा उनले भने कुलमानसँग मिल्ने सङ्केत गरेका छन्। यस्तै भट्टराईले छोरी मानुसीलाई भने बालेन समूहमा सक्रिय गराएका छन्। कानुनी प्रक्रियामा रहेको लामिछानेको मुद्दामा बाबुराम भट्टराईको अभिव्यक्ति आपत्तिजनक रहेको विश्लेषकहरूको टिप्पणी छ।
मलाई लागेको यति मात्रै हो, तपाईँको चाहिँ अदालतको आदेशमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पूर्वपक्षका लागि अहिले थुनामा हुनुहुन्छ अदालतको आदेशका आधारमा, र उहाँलाई तपाईँको उहाँले गल्ती गरेको भए दण्ड, गल्ती नगरेको भए यथाशीघ्र छिटो तपाईँको चाहिँ उहाँले न्याय पाउनुपर्छ। उहाँ गल्ती गर्नुभएको छैन भने उहाँ त्यहाँबाट बाहिर निक्लिएर बाबुराम भट्टराईले भने चाहिँ तपाईँको चाहिँ उहाँले नेतृत्व गरेर कहाँ कहाँ जाने हो, के के गर्ने हो, पोलिटिकली उहाँको आफ्ना गतिविधि अगाडि बढाए भयो। गल्ती गर्नुभएको छ भने तपाईँको न्यायालयले उहाँलाई गल्ती गरेको छ भनेर भन्ला, त्यो गल्ती गरे बापतको दण्ड के हो भन्ने कुरा उहाँले भोग्नु होला। त्यसले गर्दा तपाईँको चाहिँ एउटा न्यायालयको पत्रका आधारमा पूर्वपक्षको लागि थुनामा रहेका व्यक्तिलाई बाहिर निकालेर अनि यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर भन्ने बाबुराम भट्टराईको कुतर्कका बारेमा मेरो कुनै पनि तर्क छैन।
नयाँ शक्तिहरूलाई पार्टीमा भित्र्याउन नसकेपछि रासोपाले कार्तिक 21 र 22 गते चितवनमा 2 दिने विस्तारित बैठक गर्दै भावी रणनीति तय गर्ने भएको छ। विस्तारित बैठकमा 4 प्रतिवेदन पेश हुने भएका छन्। राजनीतिक प्रतिवेदन कार्यवाहक सभापति डीपी अर्यालले, चुनावी बाचा पत्रको मस्यौदा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले, साङ्गठनिक प्रतिवेदन महामन्त्री कविन्द्र बुर्लाकोटी र उम्मेद्वार चयन विधिको प्रतिवेदन सहमहामन्त्री विपिन आचार्यले प्रस्तुत गर्नेछन्।
विस्तारित बैठकको व्यवस्थापनका लागि रासोपाका पूर्व सांसद हरि ढकालको नेतृत्वमा 17 सदस्यीय मूल समिति गठन गरिएको छ। साथै 7 उपसमिति गठन गरिएको छ। रासोपाको उदयसँगै पुराना दलहरूमा चिन्ता र छटपटी देखिएको थियो। यसर्थ रासोपा उत्तेजनामा होइन, गम्भीरतापूर्वक जिम्मेवारी बोधका साथ सोच विचार गरी नयाँ विकल्पलाई समेटेर अगाडि बढ्नुपर्ने थियो। तर रासोपा र रविको चलाखी रासोपालाई नै प्रतिउत्पादक बन्न पुगेको छ। जुन पार्टी विकल्पको नारा लिएर उदायो, आज त्यही पार्टी नयाँ विकल्पहरूबाट तिरस्कृत हुनुले यसको आधारभूत कमजोरीलाई उजागर गरेको छ। व्यक्ति केन्द्रित र परम्परागत दलहरूकै शैली अनुकरण गर्ने प्रवृत्तिले रासोपाको नयाँपनमाथि गम्भीर प्रश्न खडा गरेको छ। यदि रासोपाले आफूलाई अर्को पुरानो दल हुनबाट जोगाउने हो भने नेतृत्वको आत्मकेन्द्रित शैली त्यागेर वास्तविक आन्तरिक लोकतन्त्र, नीतिगत स्पष्टता र सहकार्यको बाटोमा हिँड्नुको विकल्प छैन। अन्यथा जुन गतिमा उसको उदय भएको थियो त्यही गतिमा क्षयीकरण हुनु असम्भव छैन। फलत विकल्प भनिएको रासोपालाई अब वैकल्पिकसँगै चुनावमा भिड्नुपर्ने बाध्यता छ, जुन चलाकीले स्वयं रासोपा र रवि सङ्कटमा नपर्लान् भन्न सकिँदैन।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको। उत्तरी अफगानिस्तानमा आएको 6.3 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परी कम्तीमा 20 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। अमेरिकी भूगर्भीय सर्वेक्षणका अनुसार अफगानिस्तानको मन्जाहार ए शरीफ सहर नजिकै 28 किलोमिटरको गहिराईमा उक्त भूकम्प गएको थियो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता सराफ जमानले घटनाको पुष्टि गर्दै भूकम्पका कारण बल्ख र समगान प्रान्तमा 500 भन्दा बढी घाइते भएको बताएका छन्। अफगानिस्तानको उत्तरी सहर मजार ए शरीफका बासिन्दाहरू आफ्ना घरहरू भूकम्पले ढल्ने डरले सडकमा उत्रिएको एएफपीले जनाएको छ। प्रभावित क्षेत्रदेखि करिब 420 किलोमिटर टाढाको राजधानी काबुलका संवाददाताहरूले पनि कम्प महसुस गरेको बताएका छन्। पहाडी अफगानिस्तानमा कमजोर सञ्चार सञ्जाल र पूर्वाधारले उद्धार प्रक्रियामा बाधा पुर्याएकाले अधिकारीहरूलाई प्रभावित क्षेत्रमा पुग्न असहज भएको जनाइएको छ।
अब खेलकुद समाचार। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको छलफल गर्न युवा तथा खेलकुद मन्त्री बबलु गुप्ताको आग्रहलाई कर्णाली प्रदेशका मुख्यमन्त्री यमलाल कँडेलले अस्वीकार गर्नुभएको छ। कर्णाली प्रदेशमा गत वर्ष आयोजना गर्ने घोषणा गरिएको दशौं राष्ट्रिय खेलकुदको विषयमा छलफल गर्न नवनियुक्त खेलकुद मन्त्री गुप्ताले आज बिहान कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री कँडेललाई फोन गरेर भेटघाट गर्न समय माग्नु भएको थियो। तर मुख्यमन्त्री कँडेलले दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता बिस्तारै गरौँला भन्दै भेटघाटको समय दिन अस्वीकार गर्नुभएको हो। खेलकुद मन्त्रीको रूपमा आउनुभएका गुप्ताले दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजनालाई पहिलो प्राथमिकतामा राख्नु भएको छ। सोही अनुसार उहाँले दशौंको राष्ट्रिय खेलकुद प्रतियोगिताको विषयमा निर्णय गर्न आफ्नो पहिलो राखेपको बोर्ड बैठक बोलाउनु भएको हो। कर्णाली प्रदेशको मुख्यमन्त्रीमा कँडेलको आगमनसँगै दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना ओझेलमै परेको छ। विभिन्न अड्को थापेर गत वर्ष समेत दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्न प्रदेश सरकारले असहयोग गरेको आरोप छ। यस वर्ष समेत प्रदेशको उदासीनताका कारण दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना सङ्कटमा परेको छ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। भ्रष्टाचार नियन्त्रण र सुशासनमा प्रधानमन्त्री कार्की खरो उत्रिँदै मन्त्री र सचिवलाई 14 बुँदे निर्देशन। जेनजी आन्दोलनमा ज्यान गुमाएका 45 जनालाई शहीद घोषणा गर्ने सरकारको निर्णय।
महाधिवेशनको कार्यतालिकामा सहमति नजुट्दा कंग्रेसमा बढ्यो गुटगत भेला। संस्थापन र इतर पक्षको होटल होटलमा छलफल। एमाले निर्वाचनबाट नभाग्ने शङ्कर पोखरेलको जिकिर।
दोलखाको एलुङ्ग्री हिमालमा पहिरो जाँदा 3 जनाको मृत्यु, 8 जना बेपत्ता। खोजी र उद्धारका लागि गएको हेलिकप्टर प्रतिकूल मौसमका कारण अवतरण गर्न सकेन।
उत्तरी अफगानिस्तानमा 6.3 म्याग्निच्युडको शक्तिशाली भूकम्प, 20 जनाको मृत्यु, 500 भन्दा बढी घाइते, मृतकको संख्या अझै बढ्न सक्ने अनुमान।
र खेलकुद मन्त्री गुप्तालाई कर्णाली प्रदेशका मुख्यमन्त्री कणेलको बेवास्ता, 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताबारे छलफल गर्न अस्वीकार। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।